दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। शिक्षा मन्त्री महावीर पुनको आग्रह, एउटा गतिलो टिम बनाउन व्यस्त छु, अनावश्यक फोन नगरिदिनुहोला। शिक्षा मन्त्री पुनले कस्तो अब योजना बनाउँदैछन् त यसबारेमा जानकारी। जलेको घर अणगागी प्रकाशमान सिंहसँग तत्कालै जिद्दी ओलीलाई यथेष्ट दबाब दिन नसक्नु गल्ती भएको काङ्ग्रेसको स्वीकारोक्ति। प्रचण्डको चलाखीले देउवामाथि बढ्दो दबाब, ओली निर्धक्क बिन्दास पारामा। न्युयोर्क म्याजिकल भन्छ जेनजी आन्दोलनले नयाँ मोडल दिएन, ओलीदेखि प्रचण्डसम्मको अब सुधार हुने के छ आइडिया। निर्वाचनमा तम्सियो सरकार, मन्त्रीका हरकतले डर, पार्टीलाई कसको भर, यसबारेमा पनि विशेष जानकारी। रवि लामिछाने प्रकरणमा सरकारले कसरी हेर्दैछ, उनका फाइल कसले खोजी खोजी जलायो, यसबारेमा पनि जानकारी। आर्जुदेखि दीपक खड्का प्रचण्डसम्मको घरमा भेटिएको पैसा कसरी आएको थियो र कसरी हुँदैछ अनुसन्धान, यसबारेमा पनि विशेष जानकारी आजको महत्त्वपूर्ण समाचारमा दिन गइराखेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। अन्तरिम सरकारले पाएको म्यान्डेट हो फागुन 21मा निर्वाचन सम्पन्न गराउने, तर के तोकिएको समयमा निर्वाचन सम्पन्न होला? नागरिकमा त्रास देखिन्छ, तर राजनीतिक दलहरू पनि बिस्तारै निर्वाचनमा जानुपर्नेमा केन्द्रित हुन थालेका छन् भने सरकारले पनि निर्वाचनको तयारी गर्नुपर्ने भन्दै छलफललाई तीव्रता दिन थालेको छ। जेएनजी आन्दोलन प्रस्ताव गठन भएको अन्तरिम सरकारले निर्वाचनको तयारी तीव्र पारेको बताइरहेको छ। निर्वाचन आयोगका पदाधिकारीहरूले समेत प्रधानमन्त्रीको कार्यकाल सिंहदरबारमा पुगेर छलफल गर्दै निर्वाचनको तयारीमा जुटेको सन्देश दिएको छ। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनका निम्ति काम गरिरहेको दावी गरेको बेला सेनासँगको छलफललाई समेत उनले प्राथमिकता दिएका छन्। निर्वाचन आयोगले सुरक्षाको व्यवस्था गर्न माग गरिरहेका बेला आफूलाई सरकारको नेतृत्व सुम्पिन भूमिका निर्वाह गरेको सेनासँगको भेट समेत अर्थपूर्ण रूपमा हेरिएको छ। निर्वाचन गराउन भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्ति गरेको बेहोरा खुलाएका थिए। नियुक्तमै फागुन 21मा निर्वाचन गराउन गरी भनिएकाले पनि स्थिति कहिलेसम्म सहज बन्ला, निर्वाचन कसरी सम्पन्न होला, यस्ता विषयहरू चासोमा परेका छन्। तर नवनियुक्त सञ्चार मन्त्री जगदीश खरेलले निर्वाचनको माहौल बनाउने प्रतिबद्धता जनाएका छन्। सरकारले यस्तो दावी गरे पनि मन्त्रीहरूमाथिका टिप्पणी समेत बढ्न थालेका छन्। निर्वाचन गराउने प्रयोजनमा बनेको सरकारका केही मन्त्रीहरूमाथि विभिन्न आरोप र टिप्पणीहरू सुरु भएको छ। नम्बर 1, ओमप्रकाश अर्याल। गृहमन्त्री ओमप्रकाश अर्यालमाथि प्रहरीले पोसाक खरिदमा घोटाला गरेको गम्भीर आरोप लागेको छ। उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका प्रतिनिधि पात्र हुन्। महानगरको कानुनी सल्लाहकारबाट मन्त्री बन्न पुगेका अर्याललाई प्रधानमन्त्री कार्कीले केरकार गरेका विषय समेत बाहिरिन थालेका छन्। तर यो विवादले सुरक्षा व्यवस्थामा समस्या खडा गर्ने स्थिति बन्छ वा बन्दैन भन्ने कुरा बिस्तारै खुल्दै जानेछ। नम्बर 2, कुलमान घिसिङ। ऊर्जा सहित विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हालेका कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हित्रदेव शाक्यलाई अर्को ठाउँमा पदस्थापन गर्दै राज्यकोषमा दोहन गर्न खोजेको र प्रतिशोधमा तत्काल उत्रिएको भन्दै प्रश्न गर्न थालिएको छ। विद्युत प्राधिकरणको नेतृत्व गर्दा गर्दै 81 मन्त्रीको जिम्मेवारी आइलागेपछि घिसिङले प्रतिशोध साधेको आरोपले उनको छविमाथि प्रश्न गर्न थालिएको छ। काम गर्न नसकेर वा स्वत राजीनामा दिएर शाक्य नबाहिरिएकाले पनि कुलमान घिसिङका प्रश्नहरू स्वाभाविक बनेका छन्। कार्की नेतृत्वको सरकारमा अन्य मन्त्रीमाथि पनि बाह्र फाउन्डेसनदेखि समाता फाउन्डेसन जस्ता एनजिओको प्रतिनिधित्व भएको आरोप चर्किएको छ। नम्बर 3, दलीय तयारी के छ त? अन्तरिम सरकारले निर्वाचन गराउला भन्ने शङ्काकै बीच दलहरू पनि निर्वाचनको आन्तरिक तयारीमा जुट्न थालेका छन्। नेकपा माओवादी केन्द्रले विशेष महाधिवेशन मार्फत नयाँ सन्देश दिन खोजेको छ भने काङ्ग्रेस एमालेमा दोस्रो तेस्रो तहका नेताहरूले पनि निर्वाचनमा जानुपर्ने सहज मत राख्न थालेका छन्। तर काङ्ग्रेस एमालेमा शीर्ष नेतृत्व भने अहिलेसम्म एक खाले हटमै रहेको देखिएको छ। जिरोबाट नेकपा एमाले घेराबन्दी तोडेको भन्दै केपी शर्मा ओलीले आफूले नै आगामी निर्वाचनको नेतृत्व गर्ने दावी गरिरहेको बताइन्छ भने काङ्ग्रेसमा पनि शेरबहादुर देउवाले पार्टीको नियमित महाधिवेशन गर्ने र निर्वाचन आफ्नै नेतृत्वमा लैजाने सुरु कसेका छन्। साना दलहरूमा पनि विग्रह बढ्न थालेको छ। यसले दलहरूमा समेत स्थिति तरल रहेकाले के होला भन्ने सर्वसाधारणको चासोको विषय बनेको छ। सरकारले चाहेको निर्वाचन समयमै होला अथवा नहोला भन्ने पनि एउटा गौण विषय रहेको छ। त्यसले गर्दा पनि निकै ठुलो समस्या आउने देखिएको छ। समय अवधिमा निर्वाचन हुनेमा पनि शङ्का देखिएको छ। साथै भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आफूलाई अनावश्यक फोन र म्यासेज नगर्न आग्रह गरेका छन्। मन्त्रीमा नियुक्ति भएदेखि नै मोबाइल मेसेन्जर र वाट्सएपमा हजारौं कल र मेसेज आइरहेको भन्दै उनले यस्तो अनुरोध गरेका हुन्। मन्त्री पुनले अहिले आफ्नो सम्पूर्ण ध्यान मन्त्रालयको कामलाई व्यवस्थित बनाउन र नयाँ योजनाहरू तयार गर्नमा केन्द्रित रहेको जनाएका छन्। बुधबार उनले भनेका छन्, म मन्त्रालयमा एउटा राम्रो र सृजनशील टिम बनाउन व्यस्त छु, त्यसैले केही दिनका लागि अनावश्यक फोन नगर्न र मेसेज नपठाउन आग्रह गर्छु। शिक्षा मन्त्री महावीर पुन केशर महल स्थित मन्त्रालयमै बास बस्न थालेका छन्। पदभार ग्रहण गरेकै दिन मन्त्रालयभित्र बस्ने खाने बताएका उनले सचिवलाई सो व्यवस्था मिलाउन निर्देशन दिएका थिए। सोही बमोजिम मन्त्रालयभित्र भान्सा र एसन कक्ष तयार पारेपछि मंगलबारदेखि उनी मन्त्रालयमै बस्न थालेका हुन्। भुइँमा सुत्ने मान्छेलाई फाइभ स्टार होटलको जस्तो सेवा सुविधा बासको व्यवस्था मिलाइएको भन्दै उनले मन्त्रालयका कर्मचारीहरूप्रति आभार प्रकट गरेका छन्, जसले गर्दा उनले अब काम कसरी गर्छन् र जनतालाई सेवा सुविधा दिने धाउन्नमा कतिको लाग्छन् भन्ने पनि चासोको विषय समेत बनेको छ। त्यसले गर्दा पनि आगामी दिनमा सरकारले कसरी गति लिन्छ भन्ने पनि चासोको विषय बनेको छ। साथै उता भने जेनजी आन्दोलनपछि अहिले राजनीतिक दलहरूमा एउटा बहस सिर्जना भएको छ। विशेष महाधिवेशन डाकेर नेतृत्व परिवर्तन गर्नुपर्ने कम्युनिस्ट दल नेकपा एमाले र माओवादीमा यो आवाज निकै कम रहे पनि काङ्ग्रेसमा ठूलो छ। खास गरी महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माहरूले विशेष महाधिवेशन माग गरिराखेका छन्। आन्दोलनमा कुटिएका सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजु राणा देउबा अस्पतालमै रहेकाले विशेष महाधिवेशनको कुरा गर्नु अनुचित रहेको काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले बताइसकेका छन्। तर पनि नेपाली काङ्ग्रेसमा संस्थापन इतर समूहले विशेष महाधिवेशनलाई मुख्य एजेन्डा बनाएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने चलाखी खेलिसकेका छन्। उपमहासचिव जनार्दन शर्माको स्वर ठूलो हुँदै गएको बेला भएको जेनजी आन्दोलनले उनी दबावमा परेका थिए। 3 दशकदेखि नेतृत्वमा रहेका प्रचण्ड विरुद्ध युवा नेताहरू पनि उत्रिन थालेपछि प्रचण्डले 2 दिन अघि सबै कमिटी भङ्ग हुने घोषणा गरे। अब केन्द्रीय कमिटीले निर्णय गर्नेछ। प्रचण्ड आफू संयोजक रहनेछन्। मङ्सिरमा विशेष महाधिवेशन बोलाउने तयारी छ। यसले शर्मा सहितको बोली बन्द भएको छ। प्रचण्डले आफू फेरि अध्यक्ष बन्ने र पदाधिकारी भने फेर्ने नीति लिएका छन्। ओलीलाई पनि खासै समस्या छैन। केही नेताहरूले विशेष महाधिवेशन वा नेतृत्व परिवर्तनको माग गरेका छन्, तर उनी आगामी महाधिवेशनबाट पनि नेतृत्वमा आउने पक्का जस्तै छ। त्यसका लागि विधान समेत संशोधन भइसकेको छ। ओलीले अहिले बैठक डाकेका छैनन्, बरु निकटतम नेताहरूसँग बोलाएर नाडी छामिरहेका छन् र माहौल बनाइराखेका छन्। तर देउबालाई भने यो सुविधा छैन, किनकि संस्थापन इतर खेमा बलियो बन्दै गएको छ। अर्को नियमित महाधिवेशनबाट बिदा हुने भनेर देउबाले भनिसकेका छन्। अहिले विशेष महाधिवेशन बोलाएमा देउबाले आफ्ना उत्तराधिकारीलाई कमान्ड हस्तान्तरण गर्न नपाउन सक्छन्, तर अहिलेको विषम परिस्थितिबाट सहज हुँदै गएमा देउबालाई भने सजिलो हुने आकलन गरिएको छ। नेपाली काङ्ग्रेसभित्र नेतृत्व हस्तान्तरण गर्नुपर्ने आवाज बलियो तरिकाले उठेपछि देउबा थप तनावमा परेका छन्, जसले गर्दा पनि काङ्ग्रेसभित्र नयाँ नेतृत्व पाउने सम्भावना बलियो देखिएको छ। साथै उता भने अन्तरिम सरकारले सांसद सहित राजनीतिक पदाधिकारीहरूका स्वकीय सचिवको सुविधा खारेज गरेको छ। खर्च कटौतीको 12 बुँदे योजना ल्याउन सरकारले सांसदहरूको स्वकीय सचिवको सुविधा खारेज गरेको हो। प्रतिनिधि सभा विघटन भइसके पनि राष्ट्रिय सभा र प्रदेश सभा भने विघटन हुन बाँकी नै छ। फागुन 21 गतिको चुनाव खर्च व्यवस्थापनको दबावमा परेको सरकारले निर्णय गरेको निर्णयमा लेखिएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री बाहेकका सांसद लगायत अन्य राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गर्ने। यसैगरी नेपाल सरकार र प्रदेश सरकारका मन्त्री तथा प्रदेश प्रमुखको स्वकीय सचिवमा बढीमा 3 जना मात्रै नियुक्ति गर्न सक्ने सरकारले निर्णय गरेको छ। यसैगरी सरकारले सङ्घ र प्रदेश सरकारका मन्त्री लगायत राजनीतिक पदाधिकारीका स्वकीय सचिव लगायतका मन्त्रालयमा अलग्गै कार्यकक्ष उपलब्ध नगराउने भएको छ। साथै स्वकीय सचिवालयका कर्मचारीका लागि सवारी साधन, वैदेशिक भ्रमण र अन्य भौतिक सुविधा पनि नदिने सरकारले निर्णय गरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको निर्णयमा लेखिएको छ। नेपाल सरकार र प्रदेश सरकारका मन्त्रीहरू लगायत राजनीतिक पदाधिकारीका स्वकीय सचिवालयका लागि मन्त्रालयमा कार्यकक्ष नराख्ने, यस्ता स्वकीय सचिवका कर्मचारीका लागि सवारी साधन, वैदेशिक भ्रमण र अन्य भौतिक सुविधा समेत उपलब्ध नगराउने निर्णय भएको छ। साथै प्रेस समन्वयका लागि अतिरिक्त नियुक्ति नगरी सम्बन्धित निकायमै प्रवक्ता तथा सूचना अधिकारीबाट कार्य सम्पादन गर्ने व्यवस्था मिलाउन भनिएको छ। विभिन्न मुलुकका लागि खटिने नेपाल सरकारको प्रतिनिधि राजदूतको नियम अनुसार बाहेक माथिल्लो तह तोकिदिने गरिएका थप सुविधा पनि खारेज गरिएको छ। सार्वजनिक संस्थानमा रिक्त रहेका कर्मचारी प्रमुखको पदमा तत्कालका लागि नेपाल सरकारको स्थायी सेवामा रहेका कर्मचारीलाई काजमा खटाइने भएको छ। त्यसैगरी महँगा इलेक्ट्रोनिक्स र विलासी सामग्री खरिद नगर्ने, ग्यास, साइकल, स्वास्थ्य बीमा, विद्युत महसुल भुक्तानी, ह्यान्डपम्प, साडी वितरण जस्ता वितरणमुखी कार्यक्रम सञ्चालन गर्न नपाइने निर्णय समेत सरकारले गरेको छ।